दर्शकवृन्द, आज पनि पुनः म प्रेम कथा, प्रेम जोडीको विषय लिएर एउटा कथा, काल्पनिक कथा लिएर उपस्थित भइसकेको छु। हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टीलाई पनि दबाउनुहोला, अल नोटिफिकेसनमा प्रेस गर्नुहोला, ताकि हामीले आउने दिनहरूमा, भावी दिनहरूमा हामीले अपलोड गरेको भिडियोहरू सोझै तपाईँले हेर्न पाउनुहुनेछ कि हेर्ने आँखा युट्युब च्यानलबाट अब आउने दिनहरूमा, भावी दिनहरूमा पृथक विषयहरू लिएर आउनेछौँ। यसर्थ सब्सक्राइब गरिराख्नुहोला अनुरोध गर्दै र अहिले कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला भन्दै अब लागौँ है आजको विषयवस्तुतर्फ। शीर्षक रहेको छ सानु र मनोज। सानु र मनोज बिचको यो प्रेम जोडीलाई उहाँहरूको जीवन यात्रा कहाँसम्म पुग्यो र कहाँ टुङ्ग्यो हामी सुन्नेछौँ। निकै पुरानो यो कथा हो। जति बेला मोबाइल थिएन, चिठी लेख्नु पर्थ्यो, खबर पाउनलाई समय पर्खिनु पर्थ्यो, समय लाग्थ्यो। त्यो समयको, त्यो दिनको यो कथा हो सानु र मनोज। यसरी सुरु हुन्छ। वैशाख महिना, नयाँ मुना पालुवा, वसन्त ऋतु कति रमाइलो, हरियाली चारैतिर ढक्क मक्क लाली गुराँस। वसन्त ऋतु यो महिना मौसम, पहाडमा न गर्मी न जाडो, न कठ्याङ्ग्रिने त्यस्तो जाडो, समशीतोष्ण सुशीतल पवन बहिदिँदा मनमा आनन्दको अनुभूति किन हुँदैन थियो। यसै बेला गाउँमा आत्मीय साथी रबिनको बिहे हुन्छ। रबिनको विवाहमा जन्ती जानुपर्ने 10 दिन अघि नै निदो गर्छ। एक घन्टाको पैदल यात्रापछि सानो कच्ची मोटर बाटोको भेटिन्छ। सोही स्थानबाट मोटर गाडी चढेर लामो यात्रापछि दुलहीको सुन्दर सजिएको माइती उहाँको जन्मघर, दुलहीको जन्मघर आइपुग्छ। याताउति निकै चहल पहल देखिन्छ। वातावरण सङ्गीतमयसँगै मनोरम त्यो दृश्य, त्यो शुभ विवाह गेट प्रवेश गरी जन्ती कक्ष, जन्ती डेरामा बस्न पुग्छ। एकछिनपछि वा केही छिनपछि जन्ती कक्षभित्र बेहुला दुलहा हेर्नेहरूको निकै भिडभाड हुन्छ। त्यस भिडहरूमा असाध्यै सुन्दरी अनि यौवन वैशले धपक्क बलेकी देखिन्थिन्। ती सुन्दरी र मनोज बीच परिचय हुन पुगेछ। एक अर्कामा चिनजान हुन पुगेछ। ती सुन्दरी युवतीको नाम सानु रहेछ। उनी अत्यन्तै हँसिलो, मुहार केवल पूर्णिमाको चाँदनी रूपकी अनि कोमल गुलाब फुल जस्ती कलकलाउँदो यौवन वैशले भरिएकी। उनको त्यो सुन्दरतालाई देखेर जो कोही पनि मोहित हुन्थ्यो। ती सुन्दरी सानुप्रति जो कोहीको पनि आँखा गाडिन्थ्यो।
उनको त्यो सौन्दर्यतालाई सायद कविले पनि बयान गर्न सक्दैनथ्यो होला। वास्तवमा सानु र मनोज बीच मानवीय स्नेह, माया, प्रेम आदि विषयमा केन्द्रित रहेर गफ गर्ने समय निक्लेछ। त्यो समयमा उनीहरूको माया प्रीति अनि एक आपसमा गहिरो चिन्जानमा फसेछन्। मनोजले नचाहँदा नचाहँदै पनि हृदयभित्रदेखि नै मन पराउन थालिसकेको थियो अनि सानुले पनि मनोजलाई। साँच्चै छोटो समयमा नै सानु र मनोज एक सच्चा प्रेममा बाँधिन पुगेछन्। केवल दुई मुटुलाई एक बनाई एकात्मकतामा उनीहरूको प्रेम निरन्तरता चल्न थाल्यो। समय समयमा सानुसित मनोजको भेट हुन्थ्यो भने कहिलेकाहीँ घुम्न जाने पनि गर्थ्यो। घुम्न जाने क्रममा कहिले पाँचथरको सिलौटी डाँडा, सिलौटी मन्दिर त कहिले दार्जिलिङ, सिक्किम र कहिले इलामको सन्दकपुर अनि कन्याम त्यो चियाबारी। कति उत्साह थियो उनीहरूको त्यो प्रेम मिलनमा। एक दिन सानु र मनोज माइपोखरीको देवालयमा युग युगान्तर जीवन्त नछुटिने, केवल सँगै जिउने सँगै मर्ने बाचा गरी उनीहरू दुवैले कसम खाएका थिए। उनीहरू दुवै मायाको धरातलको माथि टुप्पोमा उभिएर यस संसारलाई निहालेका थिए। उनीहरूमा कुनै त्यस्तो शङ्का उपशङ्का कदापि थिएन। सानु र मनोज दुवैले सुन्दर भविष्यको शुभ फलको अमूल्य सपना देखेका थिए, जुन बेला मनोजले एक्लो महसुस गर्दैनथ्यो अनि सानुले पनि, किनकि मनोजको हृदय ढुकढुकीमा सानु बास बसेकी थिइन् अनि सानुको पवित्र कोमल हृदयमा मनोजको स्थापित बास थियो। मनोजले चारैतिर सानु नै सानु दृश्यात्मक देख्थ्यो अनि माया नै माया पाउँथ्यो। सानुले मनोजलाई भन्ने गर्थिन्, सिवाय तिमी बाहेक अरू कोही चाहन्न, तिमी मेरो अमूल्य रत्न हौ, मलाई जीवन्त सजाइराख्ने त्यो तिम्रो सुन्दर हृदय महलमा अरू कसैले पनि डेरा नजमाओस्। सानु र मनोजको एउटै मन, वचन र उस्तै कामना थियो। सानु र मनोज बीचमा माया प्रेम साटासाट चल्दै थियो। 3 वर्षको लामो अन्तरालपछि विडम्बना सानुको चिठी खबर नै ठप्प हरायो। मनोजले चिठी पत्र 3-3 वटासम्म कोरी सानु समक्ष प्रेषित गर्दा पनि सानुले एउटासम्म पनि पत्रको प्रति उत्तर कोरिनन्। त्यसपछि मनोजको मनमा उथल पुथल हुन थाल्यो अनि सानुलाई भेट्ने भनी घरबाट मनोज प्रस्थान गर्यो। देउराली बजारमा मनोजले सानुलाई देख्यो र हतार हतार खुसी हुँदै उनको समीपमा छेउ मनोज पुग्यो। तर सानु पहिलेकी जस्ती थिएनन्। सानुलाई बोलाउन कोसिस गर्यो, तर सानुले नचिने झै, नदेखे झै अनि नसुने झै गरी तर्किएर मनोजबाट गइहालिन्। मनोज छागाबाट खसे झै भयो। उसको मुटुको धड्कन तीव्र गतिमा धड्कन थाल्यो। शरीर सबै तातिएर आयो। रिसले हो कि खै मनोजले केही सोच्न सकेनन् अनि केही पनि भन्न सकेन। के सोच्यो, के भयो? मनोज चक्कमन्न भयो अनि केही अलि पर गएर चौतारीमा थचक्क बस्न पुग्यो। कतै निदाएको रातको समयमा सपना देखिरहेको जस्तो मनोजलाई भयो, तर ऊ विपनामै थियो। झस्किएर आँखा रसाउन थाल्यो। सानु आज मनोजसँग किन टाढिएकी? सानु किन निष्ठुरी निर्दयी भई बदलिएकी? आखिर मनोजको दोष के नै थियो र? मनोजको पवित्र मन मन्दिरमा फुलेको फुलकी रानी थिए सानु। तर अफसोस, सानु आज मनोजको कोमल मन मुटुलाई बिजाउन विषालु काँडा बनिदिन्। फेरि पनि सानुलाई त्यही देउराली बजारमा भेट्न कोसिस गर्यो। बजारको प्रत्येक कुना अनि गल्लीहरूमा भेट्ने कोसिस गर्यो, भेटाउन सकेन। धेरै बेर ओहोर दोहोर गरी खोज्यो, तर सानुलाई भेटाउने वा पाउन सकेन। बजारमा मनोजलाई देखेर सानु क्षणभरमै अलप भइन्। सानु त अर्कै संसारतिर मुडेकी रहेछिन्। हो, सानुको माया त अर्कै खानदानकी धनी मानिस जो राजकुमारसँग समर्पित गरिरहेछिन्। उनी त धन सम्पत्ति धन दौलतसँग लोभिएर अर्कै केटासित विवाह गर्ने तयारीमा रहेछिन् भन्ने एक अपरिचित व्यक्तिबाट थाहा पायो। त्यो दिन समयले पनि कोल्टे फेरिरहेको थियो, केवल दिन ढल्दै थियो। प्रत्येक सेकेन्ड सेकेन्डमा साझ अँध्यारो रातले पृथ्वीमा स्पर्श गर्दै थियो। त्यो अँध्यारो रातले स्पर्श गरिसकेको समयको वेगसँगै बेसहारा अनि बेहाल भई आफ्नै थकित उजाडित जिन्दगी लिएर आफ्नो घर गन्तव्यतिर मनोज निरन्तर हिँडिरह्यो, हिँडिरह्यो।